लागि संलग्न चाहिँ होइन रे, मिलजुल हिमचिम चाहिँ थियो अरे।
होइन, पहिला सब
उसलाई पनि कारवाही हुनुपर्छ त्यसको लागि।
एकदम 100% छोरीको भनाइ अनुसार, मेसेज अनुसार
भनेपछि पहिला पनि झगडाहरू भएको रेकर्डहरू थुप्रै थिए।
एकदमै हो। कतिचोटि चौकी लिएर जाने, छुटाउने, ल्याउने, दुनियाँ गरेको, श्रीमतीको कन्या पछाडि घर बैना गर्ने, दुनियाँ गरेर पछि फेरि बैना फिर्ता गराउने, बुढीसँग नबोल्ने, अर्का केटीहरू लिएर जाने, बाज्ने, झगडा गर्ने, छोराछोरीलाई खान नदिने, मेरो बच्चा होइन भन्ने, त्यस्तो थियो।
हजुरको छोरी चाहिँ पहिला पनि झगडा गरेर माइती गरेर बस्ने त्यस्तो केही थियो?
माइत उसले कहिल्यै नि गरिन, गइन, कहिल्यै माइत दुःख भयो यहीँ बस, मिल्ने त सम्भव नै थिएन, ऊ आफै नै जसो तसो गर्ने खाने त्यस्तो थियो।
गएन। जतिसुकै झगडा परे नि मिलेर बस्नुहुन्थ्यो। ल हुन्छ।
हस्, thank you.
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ, हामी तर्केश्वर वडा नम्बर 2 मा छौँ। यो भिड चाहिँ चारजनाको हत्या भएको छ र यो हत्यामा चाहिँ अहिले शव उठाउन दिइरहेको छैन।
कति भएको छ अघि भन्नुहुन्थ्यो कि डक्टरहरूले, हजुर डक्टरहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ हेरेर जानुभयो। उहाँहरूले चाहिँ के भन्नुभएछ भने तिनजनालाई चाहिँ पहिल्यै मारिसकेको, उसलाई चाहिँ केही समयको ग्यापमा चाहिँ त्यो जुन अपराधी चाहिँ पछि मरेको। तिनजना, दुईटा बच्चा बच्ची केटकेटी र श्रीमतीलाई पहिला मारेको रे, अनि केही समयको अन्तरालमा चाहिँ आफू मरेको रे, लगत्तै चाहिँ मरेको छैन रे, केही समय चाहिँ छ अरे ग्याप। खोइ यहाँ कराउँदा कराउँदै के के होला। नाइ त्यस्तो भन्नु भएन, समयको ग्याप छ भन्नुभएको छ।
के हान्छ?
हामी चुप्प लागौँ भन्ने जति गर्नुपर्छ गर्नुहुन्छ, इन्भेस्टिगेसन गर्न पाउनुपर्छ, त्यसलाई बाहिर लान पाउनु हुँदैन, हामीले छुनु हुँदैन, हामीले कब्जा गर्नु हुँदैन, अनुसन्धान नै नगरिकन कुरा बाहिर आउँदैन।
यसको स्वानीको मोबाइल उता एउटा मात्र पाँचवटा दाजुभाइमा एउटा बहिनीले।
अनि
यसको श्रीमतीको मोबाइल इन्भेस्टिगेसन हामीले अगाडि बसेर हेर्न पाउनुपर्छ।
नचाउ है, यता
म पागल होइन।
चौकीमा जाँदा पनि चौकीमा उसले लोही लोन हाम्रो मान्छे एउटा
सँगै जानु पर्यो नि, एकजना त अलि डह्रो मान्छे सँगै जानु पर्यो नि।
किन नआकी? माइलीको मोबाइल इन्भेस्टिगेसन गर, माइलीको मोबाइल इन्भेस्टिगेसन गर, माइलीको मोबाइल इन्भेस्टिगेसन गर।
के हो त? हामीले त्यो दाइलाई के भन्दाखेरि माइली दाइले त कहिले कानुन लेखाएको छ यहाँ आइमाईहरू धर्काएर क्या फर्काउन पाइयो भने। अनि एउटा मानवीय संवेदना भन्ने हुँदैन। म भन्दिनँ। अनि ऊ पनि पीडित
होइन,
उसबाट पनि कुरा आउँछ यहाँ।
मैले नि त्यही भन्ने हो।
मैले चिन्दैन माइलीको नाम। अनि उसको भाउजूको नाम
जानु पर्यो।
यहाँ कानुन भित्र उनले बसेर नि, भित्र उनले बसेर कानुन तैँले चिनेको भने फर्काउने गर्ने होइन नि त। किन मान्छे मरेको छ होइन, मरेपछि मान्छे पीडा हुन्छ।
खास के भएको दिदी यो?
अपराधी हो, भाग्न नसक्ने काण्ड भइसकेपछि, त्यसले चाहिँ आफै आत्महत्या गरेको हो। मेरो बहिनीलाई बहिनी यत्रो सानो बालबालिकाले मारेको हो।
यसलाई त यसको त एउटा कोही मरेको छ, हाम्रो तिनजना मरेको छ,
पायो के सम्पत्ति मेरो आन्टी, मेरो बहिनीको लाखौँ सम्पत्ति, मेरो बहिनीको लाखौँ
दुईटा बच्चा, छोरा र छोरा छोरी र आमा लिएर तिनजना गएको छ क्या।
के लाखौँ
यो परिवारको त एकजना गएको छ, मेरो परिवारको त तिनजना गएको छ।
घर परिवार तपाईँहरूको बच्चा बच्चीलाई यस्तो
सोना सबै सही छ र चुप्पी हानेर भएको छ, सबै चुप्पी हानेर।
हामीलाई कस्तो भएको
कतिखेर रातको खाना खाएर सुतेपछि,
होला नि अब के थाहा।
खाना खाएर सुतेपछि।
यसलाई चाहिँ माइल भाउजूले मास्क लगाएर ल्याउने होइन, खुल्ला ल्याउनु पर्छ माइल भाउजूलाई यहाँ। फेरि अर्काको पैसा गर्नै पर्छ, गर्नै पर्छ। माइल भाउजूलाई लिइजानै पर्छ। माइली भाउजू ल्याइदियो। माइलीलाई।
लफडा काम छ।
हाम्रो मान्छे मरेको छ, हामी
हाम्रो मास्क लाउने होइन, नलाइकन ल्याउने माइलाई।
माइली भाउजू अपराधी हो। मेरो बहिनीको माइली
हाम्रो भान्जी मरे।
कसरी छ भने
माइल भाउजू ल्याउने हो, मास्क नलाइकन लिएर आउने माइल भाउजू।
माइली भाउजू
गुमाइसक्यो।
गिरफ्तार गर। यो ग्रान्ड हो यो माइली, यसलाई गिरफ्तार गर। माइली भाउजूलाई सार्वजनिक गर। अपराधी हो। जेठो जेठी सबै
हो।
यसको शासन तानिएको यी अपराधीहरू हुन्। यिनीहरूलाई ग्रान्ड डिजाइन थाहा थियो, यिनीहरूलाई थाहा हुन्न। मेरो बहिनी पल पल मर्दाखेरि मेरो बहिनीले सधैँ गएर त्यसको घरमा गएर मेरो बहिनी रुँदाखेरि त्यसले मेरो बहिनीको आँसु होइन, मेरो बहिनीको चाहिँ त्यसले खिल्ली उडाउँथ्यो। मेरो बहिनीलाई हत्या गरेको हो, त्यसको सन्तान अपराधी हो। मेरो बहिनीलाई
हामी यहाँबाट असुरक्षित शङ्काको दायरामा भएको व्यक्तिलाई चाहिँ बाहिर ल्याउन लागिरहेको छौँ।
अपराधीलाई सुरक्षा दिन मिल्दैन।
शङ्काको दायरामा भएको व्यक्तिको श्रीमानलाई चाहिँ हामी बाहिर ल्याउन लाग्दैछौँ। त्यही भएर यहाँ एकछिन मृतकको दाजु पनि जेठाजु
अनि मेरो बाउलाई त्यो मान्छेको दाइ, त्यो मान्छेले
के भन्नुभयो भने, उहाँले के भन्नुभयो भने, ठुलो एउटा दाजु हुनुहुन्छ, उहाँले एकदम राम्रो भन्नुभयो। एउटा त्यो भित्र जुन छ यो अहिले केटासँग मर्ने केटा, मार्ने केटा भनौँ न, अपराधी जुन उसँग संलग्न भएको केटीको श्रीमान भित्र हामीलाई औलो उठाएर भित्र दिनुभयो क्या उहाँले। हाम्रो चाहिँ अनुसन्धानको अपराधीको दायरामा भएको व्यक्तिलाई भित्र पुलिसले चाहिँ जिम्मा दिएर ओगटेर राखेको छ, हामीलाई बोल्न दिएको छैन। हामीलाई चाहिँ बोल्न दिनुहोस्, हामीलाई पनि माइती पक्षको मान्छे, हामीले पनि छोरी नाति नातिना गुमाएको छौँ। त्यो अपराधी त गयो गयो होइन, उसको एउटा गएको छ, हाम्रो तिनजना गएको छ कि। हामीलाई पनि केही भन्न दिनुहोस् न भन्दाखेरि हामीले केही भन्न पाएको छैन। हामी यहाँबाट कराएको छौँ, यहाँबाट कराएको छौँ। हामीले चाहिँ अपराधीको घेरामा भएको व्यक्तिलाई चाहिँ भित्र राखिदिएको छ।
हामीले हजुरहरूलाई चाहिँ हामीले हजुरहरूलाई पनि इन्भाइट गरेर चाहिँ थप हजुरहरूको पुलिसको अनुसन्धानमा चाहिँ हेल्प मिल्छ कि भन्दाखेरि पुलिसले हजुरहरूलाई दिनुभएको छैन होइन। किनकि हामी एकदम धेरै पीडित छौँ। हाम्रो
भनेको माइली भाउजू के, माइली भाउजू भनेको उताको माइली भाउजू यतासँग एकदमै रहेछ क्या। छरछरीसँग बोल्नै नखोज्ने, एकदमै टर्चर दिने, एकदमै बुहारी छरछरी छोडेर भाउजू बुहारी भाषा भाउजू भाषा गएर बस्ने भनेको।
नजाने त पत्रकारहरू मात्र जाने दिने।
होइन, लाने कुरो उहाँहरूलाई लाने कुरो भयो क्या। तर यहाँ बाटो
कतिवटा
यता सुन्नुहोस् त, उहाँ माइलो भन्ने भाइ र अनि उहाँ माइली भाउजूलाई प्रहरीकै उसमा हामी दुई तिनजना प्रहरीसँगै उहाँलाई लिएर गएर कोठाबाटै लानको लागि यहाँ बाटो क्लियर गरिदिनुहोस् भने। माइलोलाई लाने पऱ्यो।
माइलीलाई यहाँ किन ल्याउनु पर्यो? चौकीमा लानु। तपाईँ हिँड्नु न, तपाईँ हिँड्नु न भने, तपाईँ हिँड्नु न भने साथमा तपाईँ पनि हिँड्नु न भने।
पत्रकार भन्दा बाहिर अरू सबै बाहिर जान्छ। पत्रकार भन्दा बाहिर अरू सबै बाहिर निस्किन्छ। पत्रकार
भित्र गएर खिच्दैन नि।
समाएर तपाईँ
माइली भाउजू ल्याउनै पर्छ, यहीँ लाने हो।
उता लिन जानु भएन, त्यहाँ बन्द गर्ने
बडी दिँदैन।
अघि झ्यालबाट खिच्न मिल्छ अरे।
कहाँ? यो झ्यालबाट?
पैसामा पर्दिन यो नानी परिवार।
बन्द गरिदियो।